रविकिरण हमालज्यू नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार।
तपाईँ राप्रपाको नेता, प्रहरीसँग समन्वय गर्नुभयो, जेनजी आन्दोलनमा केही समय देखिनु पनि भयो भदौमा, त्यसपछि खास जेनजीले राख्दै नराखेको माग राख्दै तपाईँले आफ्ना अरू माग राख्नुभयो भनेर तपाईँमाथि प्रश्न उठ्यो। आजको दिनमा आन्दोलनमा आउँदै नआएका भन्नेहरूले त भगौडा नेता भनेर भन्ने व्यक्तिसँग मिलेर तपाईँ सुशीला आमालाई दुःख चाहिँ किन दिइरहेको?
हामीले त्यसरी बुझ्नु हुँदैन। जसरी चाहिँ भाद्र 23 गते हामी सडकमा उत्रेका थियौँ होइन, पवित्र उद्देश्यका साथ हामी उत्रेका थियौँ। त्यहाँनिर सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाइनुपर्छ, मुलुकमा चाहिँ राजनीतिक स्थायित्वको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली हुनुपर्छ र देशमा भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भनेको सुशासन हामीले चाहिँ मागेका थियौँ। यो देशमा राजनीतिक स्थायित्व र कुशासनका कारणले गर्दाखेरि हामी समग्र चाहिँ यो राष्ट्र आजित भएको थियो र हाम्रो पुस्ता त्यसका विरुद्ध लड्न गएको थियो। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध त्यही मध्यरातिबाट खोलियो, तर दुईटा मुद्दा सम्बोधन भएका छैनन्। र जसरी चुनावी सरकार बन्यो, हामीले निर्वाचन खोजेका थिएनौँ। विद्रोह सम्पन्न भइसकेपछि, हाम्रो पुस्ताले जितिसकेपछि, हाम्रो पुस्ताको आह्वान भएको सिङ्गो राष्ट्रले गरेको विद्रोह सफल भएपछि हाम्रो पुस्ताकै तर्फबाट हामी सरकार निर्माण गरेर, त्यो पनि शक्तिशाली सरकार निर्माण गरेर पछिल्लो 3 दशकसम्म यो देशलाई लुट्नेहरूलाई निर्ममतापूर्वक छानबिन गरेर हामी कालकोठरीमा हाल्न चाहन्थ्यौँ। उनीहरूले लुटेको तपाईँ हाम्रो कर राष्ट्रियकरण गर्न चाहन्थ्यौँ। हामीले हाम्रो शासकीय स्वरूपमा बदलाव गरेर हाम्रा सार्वजनिक संस्थाहरूलाई रिफर्म रिस्ट्रक्चर गरेर देशलाई अगाडि बढाउन चाहन्थ्यौँ। तर त्यसलाई अवरोध गर्ने काम सुशीला कार्कीको नेतृत्वमा जुन चुनावी सरकार बन्यो, स्वतः नै तपाईँ हामीले सामान्यतया बुझ्ने कुरा चुनावी सरकार भनेकै एउटा चाहिँ सामान्य शक्तिविहीन सरकार भएको कारणले हामीले त्यसो खोजेका थिएनौँ र आज त्यसतर्फ निरन्तर देश अगाडि जब बढ्न खोजेको कारणले हामी फेरि पनि सडकमा आउनु पर्यो।
आज तपाईँले भन्नुभयो तीनवटा मागमध्ये एउटा माग सोसियल मिडिया ब्यान्ड खुलाउने काम भयो, तत्पश्चातको दुई कामहरू के हुनुपर्थ्यो र तपाईँहरू आन्दोलित हुनुहुन्छ?
दुईटा माग शासकीय स्वरूपमा बदलाव हुनुपर्थ्यो। यो मुलुकमा चाहिँ
त्यो जेनजीको मागै थिएन, अर्को भन्नुहोस्।
तपाईँले त्यहाँ भ्रष्टाचार विरुद्ध माग थियो भन्नुभयो नि होइन, मुख्य सिनमा देखिएको यही हो नि।
हो।
तर भ्रष्टाचार नेपालमा किन भयो त? त्यसको मूल कारण के थियो भन्दाखेरि राजनीतिक रूपमा अस्थिरता र हाम्रा सार्वजनिक संस्थाहरूको क्षयीकरणको कारणले मुलुक एउटा भ्रष्टाचारको दलदलमा फसेको थियो। त्यो त outcome of corruption, we fight against the corruption.
हो हो।
त्यहाँ एउटा युवा पुस्ताले भनेको कुरा भ्रष्टाचारको विरुद्ध लड्नुपर्छ भनेको कुरा, तर भ्रष्टाचार किन भयो नेपालमा भन्दाखेरि त एउटा एकापट्टि राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि, अर्कोपट्टि हाम्रा सार्वजनिक संस्थाहरूको क्षयीकरणको कारणले मुलुक चाहिँ एउटा दलदलमा फसेको। त्योबाट उन्मुक्त हामी कसरी हुन सक्थ्यौँ भन्दाखेरि भ्रष्टाचार हुनुहुन्न भने, तर किन नेपालमा भ्रष्टाचार भयो भन्दा यो दुईटा कारणले भएको थियो र यो दुईटा कुरा सम्बोधन नभएसम्म भ्रष्टाचार चाहिँ हामी यो राष्ट्रबाट चाहिँ निर्मूल पार्न सक्दैनौँ भन्ने त सामान्यतया सबैको बुझाइ यही हो, सिङ्गो राष्ट्रको बुझाइ यही हो नि।
त्यो शासकीय स्वरूप परिवर्तन भएर तपाईँहरूले मागे जस्तो शासकीय स्वरूप भयो भने चाहिँ यो निर्मूल हुन्छ भन्ने ग्यारेन्टी के हुन्छ र?
होइन, प्रजातन्त्रको चाबी नेपाली जनताको हातमा जान्छ। नेपाली जनताले आफ्नो सरकार प्रमुख आफै चुन्ने पाउने अधिकार भनेको स्वतः नै त्यो सरकार स्ट्रङ हुन्छ, त्यो सरकार स्टेबल हुन्छ र डाइरेक्टली जनतासँग ऊ जवाबदेही भएर काम गर्छ। दोस्रो कुरा, त्यसपछि हामीले भनेको नेपालको चाहिँ सार्वजनिक संस्थाहरूको रिफर्म रिस्ट्रक्चर गर्ने कुरा, जस्तो दुईटा कुरा, एउटा संवैधानिक परिषदको कुरा, अर्को न्याय परिषदको कुरा। जसरी संवैधानिक आयोगमा र न्यायालयमा नियुक्ति हुन्छ त्यसलाई चाहिँ एउटा पारदर्शी र अब्बलहरूलाई चाहिँ पोलिटिकल इन्टरभेन्सन नहुने खालले रिस्ट्रक्चर गर्ने कुरा। त्यस्तै यो राष्ट्रलाई जुन अवरोध भइरहेको छ नि, जस्तो नेपालको युनिभर्सिटीको कुरा, नेपालको सेक्युरिटी एजेन्सीको कुरा, होइन, नेपालको डिप्लोमेटिक इन्स्टिट्युसनको कुरा, नेपालको ब्युरोक्रेसीको कुरा, यो कुराहरू एजिडिज छ र यसलाई हामी रिफर्म रिस्ट्रक्चर गर्न चाहन्छौँ। त्यसपछि देश सुशासनको जगमा, राजनीतिक स्थायित्वको जगमा ऱ्यापिडली इकोनोमिक प्रोग्रेसतर्फ जान्छ र मुलुक उन्नतितर्फ जान्छ भन्ने हाम्रो पुस्ताको र सिङ्गो देशको आकाङ्क्षा हो।
ओके, अब मलाई के बताइदिनुहोस् भने तपाईँहरूले जो संयुक्त आन्दोलन सुरु गर्नुभएको छ त्यसमा रहनुभएको एकजना सदस्य मिराज ढुङ्गाना, जो यो सरकार बनेपछि त्यसको अपनत्व लिएर बालुवाटार सिंहदरबार उहाँ पटक पटक जानुभएको छ र त्यस क्रममा उहाँले सरकारलाई सुझाव दिने कामहरू गर्नुभएको छ सुदन गुरुङसँग मिलेर। त्यस क्रममा उहाँहरूले कहीँ कतै पनि शासकीय स्वरूप परिवर्तन भएन, यो हुनुपर्छ, तपाईँले बाटो बिराउनु भयो, तपाईँ हाइज्याकमा पर्नुभयो भनेर सुशीला कार्कीलाई भनेको या अरू कसैलाई भनेको सुनिएको छैन। आज तपाईँहरू एक भएर यी मागहरू राखिरहँदा तपाईँहरूमाथि आज प्रश्न उठेका छन् कि कोबाट परिचालित, तपाईँहरू स्वस्फूर्त रूपमा त पक्कै होइन भन्छन्। मैले भनेका घटनाक्रमहरू के हुन् बताइदिनुहोस् त।
होइन, यहाँहरूलाई स्मरण रहोस्, हाम्रो मिराजजीले पनि प्रधानमन्त्रीसँगको संवादको क्रममा उहाँले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा उठाउनु भएको छ। बालुवाटारमै त्यो कुरा उठेको छ बैठकमा, होइन होइन पछि होइन, त्यसपछि त उहाँलाई प्रवेशै गर्न दिएको छैन।
त्यो पछि उठाउनुभयो। जति बेला असोजमा उहाँ सुदन गुरुङसँग जानुहुन्थ्यो र विभिन्न बैठकहरूमा पनि सहभागी हुनुहुन्थ्यो, त्यसबेला उहाँले मजाले अपनत्व लिने अनि आज एक महिनापछि आएर चाहिँ यो सरकारको अपनत्व नै लिन्न भनेर भन्न मिल्छ?
होइन, अब सुरुका दिनमा साथीहरू सबै कुरा राजनीतिमा पोख्त पनि होइन, उहाँहरूले चाहिँ रियलाइजेसन पनि गर्नुभयो होला, उहाँहरूलाई त्यति बेला मेनिपुलेट पनि गरेको भयो होला। अझै पनि सरकारका तर्फबाट आज केही जेनजीहरूलाई मेनिपुलेट गरेर सुशीला कार्कीहरू आफ्नो सत्तालाई लम्ब्याउने खेलमा पनि हुनुहुन्छ। तर त्योबाट हामी बाहिर आयौँ है, अब जेनजी विद्रोहलाई चाहिँ उहाँहरूले धोका दिँदै हुनुहुन्छ भन्ने कुरा त अहिले हामीले सकारात्मक रूपमा लिनु पर्यो।
कसले गर्यो भन्ने निष्कर्ष हो तपाईँहरूको म्यानिपुलेट र त्यो धोका दिएको चाहिँ कसले हो?
अब कुरा स्पष्ट नै छ, 23 गते हाम्रो पुस्ता लडेको बरु हामी गोली खाएर, हामी रक्त्याममा भएर, हामी अङ्गभङ्ग भएर 23 गते हाम्रो पवित्र उद्देश्यका साथ लडेका थियौँ। तर 24 गते योजनाबद्ध रूपमा सुशीला कार्की र ओमप्रकाश अर्यालहरूले देशैभरि आफ्ना मान्छे परिचालन गरेर देशलाई खरानी बनाउनु भयो, होइन। सिंहदरबारदेखि शीतल निवास जलाउन सुशीला कार्कीकै अगुवाईमा यो भएको छ। उहाँहरूले यो जलाएर देशमा राज्यविहीनताको अवस्था सिर्जना गरेर सत्ता कु गर्न चाहनुहुन्थ्यो, त्यही सुशीला कार्कीहरूले आज केही जेनजीहरूलाई मेनिपुलेट गरेर उहाँहरू त्यो आफ्नो पक्षमा बोल्न लगाएर, आफ्नो पक्षमा उभिन लाएर उहाँहरू सत्ता लम्ब्याउने खेलमा हुनुहुन्छ।
उहाँ त चुनाव गराउने, सत्ता हस्तान्तरण गर्ने भन्दै हुनुहुन्छ, तपाईँ भन्दै हुनुहुन्छ लम्ब्याउने खेलमा हुनुहुन्छ।
चुनाव गराउने सुशीला कार्कीहरूको कुनै मनासाया छैन। सुशीला कार्कीहरू जसरी सत्तामा आए, उहाँहरूका सरकार, उहाँहरूले अहिलेसम्म पनि सम्पत्ति सार्वजनिक गर्नु भएको छैन, होइन। उहाँहरूका मन्त्रीका हरकतहरू हेर्नुभयो भने उहाँहरू कमिसन र भ्रष्टाचारमा चाहिँ डुब्दै हुनुहुन्छ, दिनौँ चाहिँ जेनजीबाट उहाँहरू टाढिँदै हुनुहुन्छ। उहाँहरू चाहिँ विश्वास नेपाली जनताको गुम्दै गएको छ, कसरी चुनाव गराउनुहुन्छ उहाँहरूले?
अनि दिनदिनै जस्तो यहाँहरूले भनेको केही सिनारियो दिनदिनै उहाँ चुनाव गराउँछु भनेर लागिरहनु भएको छ। एउटा कुरा तपाईँहरू भन्नुहुन्छ चुनाव गर्नका लागि मात्र यो सरकार बनेको होइन पनि भन्नुहुन्छ, फेरि यसले चुनाव गराउँदैन पनि भन्नुहुन्छ। आजको दिनमा जुन बाटोमा सरकार गइराखेको छ, जस्तो आज या भोलि नै 23 गतेको विद्रोहमा गोली चलाउन आदेश दिने सरकार प्रमुख र मन्त्रीहरूसँग बयान लिने तयारी हुँदैछ। त्यो भनेको त आजको भोलि भने जस्तो चमत्कार त नहुने होला। कानुनी रूपमा कानुन अनुसार जान्छु भनिसकेपछि त्यसमा प्रक्रिया लाग्छ होला भन्ने कुरा त तपाईँ जतिको मान्छेले बुझ्नुपर्ने हो, भइराखेको छ।
होइन, यो
अनि अख्तियारले आज अख्तियारको स्पिड हेर्नुहोस् न, त्यो अनुसार अघिल्लो सरकारभन्दा केही काम त भएको छ नि त, नभएको छ भन्ने हो र तपाईँले भने जस्तो?
होइन, अघिल्लो सरकारले पनि छिटपुट रूपमा चाहिँ रवि लामिछानेहरूलाई कस्टडीमा लगाएको थियो सहकारी ठग भनेर, त्यस्तै यो बालकृष्ण खानलाई पनि भित्र हुलेको थियो, होइन, के रायमाझी भन्ने अझै पनि भित्रै हुनुहुन्छ। यस्ता छिटपुट रूपमा भएका चाहिँ केही ठुला प्रकरणमा त्यही प्रकरण सबै मुलुकको भ्रष्टाचारको चाहिँ जड अब चाहिँ अन्त्य हुन्छ भन्ने कुरा बालसुलभ खालको बुझाइ हुन्छ। अर्कोतर्फ चाहिँ उहाँहरूको जो यो केपी शर्मा ओली र रमेश लेखकलाई बयान लिनुपर्छ र त्यसको साँची त हामी थियौँ। त्रिभुवन यो हाम्रो चाहिँ आइओएम त्यहाँ चाहिँ टिचिङ हस्पिटलमा लास्ट त्यही नै साँची हो त, उहाँहरूले चाहिँ त्यसको नेतृत्व गर्नुभएको थियो र यत्र मान्छे मरेका थिए भन्ने कुरा। अब के बयान लिनुपर्ने हो, तुरुन्तै उहाँहरूलाई कस्टडीमा लिनु पर्थ्यो, होइन। यो जुन प्रकारले यो कमिसनको चाहिँ उहाँहरूले अभिनय बिचमा ल्याउनु भयो, ल इन्फोर्समेन्ट एजेन्सी छँदै थियो त, पुलिस थियो, यहाँ चाहिँ अदालत छ, अहिले सरकारी उकिलो कार्यालय छ, कारवाही गर्न नसक्ने होइन। र त्यति मात्र होइन, 23 गतेको घटनामा यति धेरै मान्छेलाई मृत्युवरण गर्न बाध्य बनाउने तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई त कस्टडीमा राख्नुपर्छ नै। त्यो लगत्तै त्यो सुखद कुरा हो, हामीले निरन्तर भन्दै आएको कुरा पनि त्यही हो। र त्यसपछि पनि यहाँलाई स्मरण रहोस्, जेनजी पुस्ताकै तर्फबाट चाहिँ त्यही स्वयं आयोगमा सुशीला कार्की र ओमप्रकाश अर्यालको समेत बयान लिनुपर्छ। उनीहरूले चाहिँ 24 गते देशलाई खरानी बनाएको भन्ने कुरा त त्यहाँ दर्ता भइसकेको छ, त्यो प्रक्रिया पनि अगाडि चालिनुपर्छ।
त्यति बेला जति बेला सरकार बन्दै थियो त्यति बेला तपाईँहरूले अर्थात् जो सरकार बनाउन सक्रिय थिए उनीहरूले यो केही पनि कुरा गरेनन् धेरै।
यो यसबारे के हुनुपर्छ, भ्रष्टाचारबारे के गर्ने, शासकीय स्वरूपबारे के गर्ने भनेर त्यो छलफलमा कहीँ कतै कहीँ कतै यस्ता कुराहरू सुनिएनन्। त्यहाँ फगत के मात्र सुनियो भने प्रधानमन्त्री कसलाई बनाउने, मन्त्री कसलाई बनाउने, को प्रधानमन्त्रीका लागि उपयुक्त पात्र हुन्छ भन्नेमा मात्र, व्यक्तिमा मात्र कुरा गयो, एजेन्डामा गएन। एजेन्डा भनेको एउटा मात्र थियो, त्यो संसद विघटन भन्ने, त्यो पनि जेनजीहरूको माग थिएन। भनेको आन्दोलन त सुरुदेखि नै हाइज्याक भइरहेको थियो नि, होइन?
होइन, त्यति बेला चाहिँ अपरिपक्व मान्छेहरूलाई सुशीला कार्कीहरूले उपयोग गरे, जस्तो बालेन शाहजीलाई पनि यिनीहरूले म्यानिपुलेट गरे। अब कहाँनिर उहाँ बिचरा प्रयोग हुनुभयो होइन, जुन बालेन शाहलाई अगाडि सारेर सुशीला कार्कीहरूले उनको पपुलारिटी, उनको चाहिँ एउटा गुड इमेजलाई चाहिँ पनि धुमिल पार्ने बालेन शाह जस्तो काठमाडौँको मेयरलाई उनीहरूले सजिलै चाहिँ एउटा चाहिँ बच्चा खेला जस्तो स्ट्याटस लेख्न लाएर एउटा डाइभर्ट गरे सुशीला कार्कीहरूले होइन। त्यति बेला चाहिँ अपरिपक्व मान्छेहरू जो राजनीतिक संवैधानिक जुन कुराहरू गहिराइमा गएर नबुझेका होइन, त्यसपछिको चाहिँ हाम्रो इफेक्ट के हुन्छ, यो विद्रोह कसरी कन्स्टिट्युसनमा हामी सम्बोधन गर्न सक्छौँ, त्यस पश्चात हामी कसरी चाहिँ नेपाललाई चाहिँ राजनीतिक र संवैधानिक तवरले सङ्कटमोचन गर्न सक्छौँ भन्ने गहिराइमा नपुगेका मान्छेहरूलाई मेनिपुलेट त्यति बेला गरियो र सुशीला कार्कीहरू यसमा सफल भए।
तर आज ठुलो शक्ति, जो शक्ति 23 र 24 गते आएको थियो, त्यसमध्येको एउटा ठुलो शक्ति तपाईँहरूको विपक्षमा छ, अर्थात् सरकारको पक्षमा छ भन्ने तपाईँहरूको हिजोको आन्दोलनले पनि देखिन्छ।
ठुलो शक्ति होइन, केही मान्छेहरू एक दुईजना
त्यो त तपाईँहरूको आन्दोलनले देखिहाल्यो नि, होइन र?
होइन। हिजोबाट सुरुवात भएको छ, हेर्दै जानु न भने आज जुन साथीहरूले कुरा उठाइरहनु भएको छ त्यो आन्दोलनमा देखिएका अगुवाहरू होइन, जस्तो सुदनजी, रक्षाजी, उहाँहरूको के हो चाहिँ बालुवाटारमा अथवा सिंहदरबारमा सजिलै गेट पास पाइन्छ, त्यहाँ चाहिँ चिया खान पाइन्छ भनेर सरकारको चाहिँ रक्षा कवच गर्ने कुरा भोलि इतिहासले उहाँलाई धिक्कार्छ कि धिक्कार्दैन? उहाँहरूले सोच्नुपर्ने हो कि होइन? उहाँहरूलाई चाहिँ एक्सिस छ भन्दैमा सरकारको भजन कीर्तन गर्ने उहाँहरूको दायित्व हो कि सरकारलाई च्यालेन्ज गरेर त्यो उहाँहरूकै आँखा अगाडि, तपाईँ हाम्रै आँखा अगाडि चाहिँ 76 जना मानिसको रगत बगेको छ, त्यसको मूल्य यो देशले न्याय गर्नुपर्छ, त्यस क्रममा चाहिँ उठेका मुद्दाहरूलाई संस्थागत गर्नुपर्छ भन्ने हो उहाँहरूको दायित्व के हो? त्यहाँबाट पर गएर सरकारको चाकरी गर्नु त उहाँहरूलाई भोलि धिक्कारला नि मान्छेहरूले।
तपाईँहरूले यसो गरेको भए हुँदैन थियो, किनकि चुनाव आउँदैछ। यो अन्तरिम सरकार भनेको एउटा संवैधानिक र जननिर्वाचित सरकारको ट्र्याकमा लगिदिने काम यो सरकारको हो, एउटा काम चाहिँ। त्यसमध्ये आज पार्टीहरू खुलिरहेका छन्। प्रजातान्त्रिक पद्धति, लोकतान्त्रिक पद्धति भनेको त पार्टी खोल्ने, सङ्गठन बनाउने, समूह बनाएर जनतामा जाने। तपाईँहरूले भनेका कुरा ठिक हुन् भने जनताले अनुमोदन गरे भने त भोलि काङ्ग्रेस, एमाले, राप्रपा या रासोपा, अरू को को पुराना दलहरू छन्, उनीहरूलाई पनि ट्याकल गर्न सक्ने शक्ति तपाईँहरूले बनाउन सक्नुभयो भने त तपाईँहरूले आजका दिनमा आन्दोलन गर्नु पनि परेन, आफ्ना मुद्दाहरू भनेर जनताबाट अनुमोदित भए भयो त, होइन र?
होइन, देशमा यही कुरा अलिकति बुझाइमा समस्या भयो। प्रजातन्त्र भनेको निर्वाचन मात्रै हो र यो प्रजातन्त्रलाई चाहिँ निर्वाचनमा मात्र सेन्टर्ड गरियो। त्यही भएर पछिल्लो नेपालको राजनीतिमा चुनाव जित्ने, पैसा खर्च गरेर फेरि पनि चाहिँ त्यो जितिसकेपछि शक्तिको दुरुपयोग गर्ने, चुनाव जित्ने र नेपालको प्रजातन्त्रलाई जनतामा चुनावमा केन्द्रित गर्दाखेरि यति ठुलो विद्रोह हो भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। त्यस्तै जुन प्रकारले अहिले हाम्रो शासकीय स्वरूप छ, यसले राजनीतिक स्थायित्व दिँदैन भन्ने थाहा हुँदाहुँदै केही मान्छेहरू संसद भएर आएर होइन त्यसलाई थप चाहिँ त्यसपछि मुलुक थप अस्थिरतातर्फ लैजाने षड्यन्त्रमा हामी सामेल हुनु हुँदैन। त्यही भएर हाम्रो चाहिँ निर्वाचन प्रणाली, शासकीय स्वरूप बदलाव नल्याइकन मुलुकमा निर्वाचन गरियो भने फेरि पनि हामी अस्थिरताको भुमरीमा फस्छौँ। किन यति धेरै खर्च गरेर, यति अरबौँ पैसा चाहिँ खर्च गरेर हामीले गरेको निर्वाचनले राष्ट्रलाई चाहिँ एउटा स्थायित्व दिन सक्दैन भन्ने थाहा हुँदाहुँदै जबरजस्त हामी किन त्यता धकेलिन खोज्दैछौँ? त्यसलाई त हामी करेक्सन गरौँ भनिरहेका छौँ।
त्यो त अब कसरी सम्भव हुन्छ त? हिजो विद्रोहकै समयमा, अर्थात् त्यो 24, 25, 26 गतेकै समयमा गरेको भए एउटा बाटो हुन्थ्यो। अब सबै कुरा संवैधानिक ट्र्याकमा आइसकेपछि तपाईँले भनेको सम्भव छ? यो सरकारले गर्न सक्छ?
होइन, यो सरकार रिप्लेस गर्नुपर्छ। त्यही भएर हामीले भनेको हो, सुशीला कार्कीहरू उहाँहरूले सक्नुहुन्न भने उहाँहरूले चाहिँ सरेन्डर गर्नुपर्छ, रिजाइन गर्नु पर्यो। र त्यसपछि अब त्यति बेला हाम्रो पुस्ताले जितेको थियो, हामी त्यति बेला हाम्रो पुस्ताकै तर्फबाट चाहिँ सरकार बनाउन चाहन्थ्यौँ। समग्र देशभरि हाम्रो पुस्ताको डोमिनेन्स हो भन्ने हाम्रो जुन एउटा भिक्ट्री प्राप्त गरेको पुस्ताको आकाङ्क्षा थियो, त्यति बेला हामीले सकेनौँ होइन। तर अब हामी हाम्रो पुस्ताको मात्र यो देश होइन, सर्वपक्षीय सहमतिबाट चाहिँ यो राष्ट्र अगाडि बढ्नुपर्छ। राजनीतिक दलहरू, जेनजी विद्रोहीहरू, अन्य थप असन्तुष्टि समूह पक्ष सबै एक ठाउँमा टेबलमा बसेर संविधानलाई पुनर्लेखन गरेर देशलाई अगाडि बढाउनुपर्छ भनेर हामी जबरजस्त हिजोबाट सङ्घर्षमा उत्रिएका छौँ।
अहिले एउटा विकल्पमा के छलफल भइरहेको छ भने संसद पुनर्स्थापनाका लागि दुई ठुला दलहरू कङ्ग्रेस र एमाले तत्कालीन संसदका दुई ठुला दल अदालत गएका छन्। सरकार चुनाव गराउने भनी लागि परेको छ। हिजो मात्र सर्वपक्षीय छलफल पनि भयो। एउटा पक्षले अहिले पनि एउटा यो सर्वपक्षीय सरकार बनाउने, त्यसमा दल पनि हुने, जेनजी पनि हुने, प्रधानमन्त्री पनि सुशीला कार्कीकै लाई नै सर्वोपरि मान्ने या अर्को कोही व्यक्ति ल्याउने भन्ने बारे छलफल भइरहेको छ। त्यसमा तपाईँहरूको सहमति हुन्छ?
होइन, संसद पुनर्स्थापनाको च्याप्टर क्लोज भइसक्यो होइन। जुन संसदले यो देशको भावना नसुनेको कारणले, नवोदित पुस्ताको चाहिँ भावना नसुनेको कारणले गर्दाखेरि यति ठुलो देशमा विद्रोह भयो होइन। त्यही संसदबाट बनेको सरकारले यति धेरै मान्छेहरूलाई आफ्नो आवाज उठाउँदाखेरि हत्या गरेको छ। त्यसको लेजिटिमेसी राजनीतिक तवरले, नैतिक तवरले समाप्त भइसकेको छ। अब संविधानका कुनै धारामा अल्झिएर यो देश अगाडि बढ्नेवाला छैन। त्यसको राजनीतिक र नैतिक वैधता संसदको समाप्त भइसक्यो। कङ्ग्रेस एमाले संसद पुनर्स्थापना गर्ने भनेको फेरि पनि उहाँहरू चाहिँ पुरानै त्यो चाहिँ शक्ति सङ्घर्षमा अग्रणी भूमिकामा आउन चाहनुहुन्छ। जसरी मान्छेलाई मार्नुभयो, यति धेरै ठुलो चाहिँ विद्रोहमा देशलाई लैजाने वातावरण सिर्जना गर्नुभयो, उहाँहरूले त्यो कुरा गरेको सुहाउँदैन। हामीले सर्वोच्च अदालतलाई पनि भनिसक्यौँ, यो सामान्य समय होइन। 76 जना मानिसको चाहिँ रगत बगेको छ यो देशमा। यो देशको एक तिहाई पुस्ता हो यो जेनजी पुस्ता, यो विद्रोहमा गएको थियो र केही दशकसम्म यही पुस्ताको चाहिँ यो राष्ट्रमा डोमिनेसन हुनेवाला छ। त्यो सर्वोच्च अदालतका प्रधान न्यायाधीशदेखि न्यायाधीशलाई हामीले भनिसकेका छौँ, बानेश्वरमा तपाईँको सन्तानको रगत बगेको भए यो विषय छलफल बन्थ्यो कि बन्दैन? त्यहाँ चाहिँ रगत बगाउनेहरू तपाईँकै छोराछोराका मान्छे हुन्, त्यही भएर सर्वोच्च अदालतले त्यो दुस्साहस नगरोस् भनेर हामीले स्पष्ट भनिसकेका छौँ।
दलहरूको प्रस्ताव चाहिँ संसद पुनर्स्थापना भइहाले पनि त्यो संसद मार्फत संविधान संशोधन गर्ने भन्ने बाटो त फेरि सही होला नि त, होइन र? अहिले यसरी चाहिँ अन्यलग्रस्त रूपमा हामी जानुभन्दा संसद पुनर्स्थापना गराएर जसरी दलहरूले गरेको प्रस्ताव केही समयका लागि संसद खुलाउने, त्यसबाट संविधान संशोधन गर्ने, त्यसपछि हामीले निर्वाचन प्रणाली संशोधन गर्ने र त्यसपछि एउटा स्थिर सरकार आउने गरेको संशोधन लिएर हामी चुनावमा जाने भन्ने बाटो ठिकै होइन?
होइन, यो अहिले अघिल्लो यो चाहिँ संसद चाहिँ पुनर्स्थापनाको सम्भावना छैन। दलहरूसँग हाम्रो सहमति हुन सक्ने भनेको जेनजी, त्यसपछि चाहिँ राजनीतिक दल र थप असन्तुष्टि पक्षहरू सहितको अन्तरिम संसद निर्माण गरेर त्यही संसदले चाहिँ संविधानलाई करेक्सन गर्ने हो।
यसपछि तपाईँहरूको हिजो अस्तिभन्दा पहिले कहिले प्रधानमन्त्रीसँग भेट भएको थियो र तपाईँहरूले यी कुराहरू राख्दाखेरि जस्तो हामीले देखिरहेका छौँ दुर्गा प्रसाईले पनि आन्दोलन गरिरहेको थिए, बिचमा टुङ्ग्याउने के के भयो, वार्तामा छौँ वार्तामा छौँ भन्नुभयो, जबकि उहाँहरूले राखेको जस्तो शासकीय स्वरूप परिवर्तन हुन सक्ने सम्भावना देखिँदैन र छाँटकाँट पनि सरकारले देखाउँदैन। तपाईँहरूले त्यसरी कुनै छलफल गर्नुभएको छ पछिल्लो समय?
होइन, प्रधानमन्त्रीहरू त अहिले हामीबाट निकै टाढा पुगिसक्नुभयो। उहाँहरूले चाहिँ अब हामीलाई गरेको जुन व्यवहार छ, संवाद छलफलको लागि हाम्रा साथीहरू जाँदाखेरि पनि भित्र बोलाएर सिंहदरबारको चाहिँ गेटमै अवरोध गर्ने, धरपकड गर्ने काम भएको छ। संवादको चाहिँ उहाँहरूले ढोका बन्द गर्नुभएको छ। उहाँहरू अहिले चाहिँ त्यही चाहिँ नेपाली युवाहरूलाई चाहिँ गोली प्रहार गरेर हत्या गर्नेहरूलाई नै त्यहाँ बालुवाटारमा बोलाएर चियापान गराउनु भएको छ, निर्वाचनको अभिनय गराउनु भएको छ।
तपाईँहरू एकत्रित त हुनु भएन नि त, 100 जनालाई सिंहदरबार हुल्ने भन्ने त पनि त हुँदैन होला नि त, होइन र?
होइन, प्रतिनिधिमूलक रूपमा हाम्रा साथीहरू प्रतिनिधिको रूपमा चाहिँ त्यहाँ पुग्नु भएको थियो, उहाँहरूले बोलाउनु भयो, तर त्यहाँ अवरोध भयो, यहाँहरूलाई त्यो जगजाहेर नै छ।
प्रतिनिधि पनि कति प्रतिनिधि हुने भन्ने त टाउको दुखाइको विषय। तपाईँले सोच्दा पो एकजना दुईजना या तपाईँहरूको प्रतिनिधि 10 जना होला, प्रधानमन्त्रीलाई सोच्दा त त्यहाँ 100, 150, 200 जना हुन्छन्। तपाईँहरू मिल्न नसक्नु आफ्नो कमजोरी चाहिँ तपाईँहरू देख्नुहुन्न?
200 जना होइन, 200 जना त 200 जनासँग संवाद गर्न सकिने अवस्था होइन त। एउटा चाहिँ सामूहिक रूपमा छलफल गर्न सकिन्छ नि, त्यसमा खुला रूपमा। 275 जनाको त हाम्रो संसदै थियो त्यति बेला, एक ठाउँ उभिएर छलफल गर्थे होइन र? त्यही भएर यसलाई अन्य
सिंहदरबारलाई संसद भवन बनाएर पनि त हुँदैन नि त, हो र होइन र?
होइन, रिजल्भ गर्दै, इस्युहरू रिजल्भ गर्दै त्यसमा थप त्यो सङ्ख्यालाई घटाउँदै घटाउँदै एउटा चाहिँ त्यो एउटा सहजताको तर्फ पो जानु पर्थ्यो त। उहाँहरूले अवरोध गर्ने आफ्नो
तपाईँहरू मिल्न नसक्ने, आज एउटा मुद्दा बोक्नुहुन्छ अर्कोतिर जानुहुन्छ, अर्को मुद्दा बोक्नुहुन्छ अर्कोतिर जानुहुन्छ, तपाईँहरू आफूमा सल्लाह नगरिदिने अनि तपाईँहरूका विचार मिलाइदिन पनि सुशीला कार्की सक्रिय भइदिनु पर्ने हो र?
होइन। यो देशमा चाहिँ राज्यको दायित्व त यो नयाँ पुस्तालाई चाहिँ दिशाबोध गर्दै लैजाने कुरा होला। यसमा सबै साथीहरू राजनीतिक रूपमा परिपक्व सुझबुझपूर्ण हुनुहुन्न। उहाँहरूलाई निरन्तर चाहिँ सिक्दै सिकाउँदै यहाँसम्म ल्याइपुगेका छौँ र सुखद नतिजा प्राप्त हुन्छ।
हो।
अब किनभने तपाईँले यहाँ पछिल्लो समय देख्नुभयो भने जति पनि अगुवाहरू हुनुहुन्थ्यो दिनौँ उहाँ परिपक्व, उहाँहरूका अभिव्यक्तिहरू, उहाँहरूका शैलीहरू सबै हेर्दाखेरि बिस्तारै चाहिँ परिपक्वताको दिशामा जाँदैछ। यो त नयाँ पुस्ता नै हो, त्यही भएर सबै कुरा चाहिँ यिनीहरू सुझबुझपूर्ण छन् यिनीहरू भनेर सोच्नु पनि हुँदैन।
हुँदैन, तर फेरि त्यसलाई सुझबुझपूर्ण बनाएर प्रधानमन्त्री बस्ने हो भने त तपाईँहरूले भने जस्ता भ्रष्टाचारका कामहरू कहिले होलान्, नियन्त्रणका, चुनाव गराउनु पर्ने अर्को काम कहिले होला, प्रधानमन्त्रीको काम त्यो पनि त होइन होला नि त।
होइन, प्रधानमन्त्री एक्लै कहाँ हुनुहुन्छ त उहाँ? यो राष्ट्रमा चाहिँ यति ठुलो मेकानिजम छ उहाँको अन्डरमा, त्यही भएर उहाँ त्यो गर्न चाहनुहुन्न। त्यही भएर हामीले स्पष्ट हिजोबाट भनिसक्यौँ, सुशीला कार्कीले रिजाइन गर्नुपर्छ, राजीनामा दिनुपर्छ र यो चाहिँ बाटो खोलिदिनुपर्छ भनेर।
रिजाइन दिएपछि कस्तो व्यक्ति कसको तपाईँहरूले खोजेको र तपाईँहरूले माग राखिराखेको व्यक्ति को हो, कसले आयो भने चाहिँ तपाईँहरूले भने जस्तो शासकीय स्वरूप नै परिवर्तन गरेर आगामी चुनाव गराउने सम्भावना हुन्छ?
हामी चाहन्छौँ यो पुस्ताकै तर्फबाट चाहिँ सरकार बनोस् प्रथम त, होइन? हाम्रो पुस्ताकै, अस्ति जितेको पुस्ताकै तर्फबाट सरकार निर्माण होस् भन्ने हाम्रो चाहना छ, होइन? त्यो एउटा कुरा। दोस्रो कुरा, हामी सबैले स्वीकार्न सक्ने गैर राजनीतिक पात्रहरू जो समाजमा चाहिँ प्रबुद्ध आफ्नो चाहिँ एउटा विद्वताले, आफ्नो चाहिँ निष्ठाले कहलिनु भएको छ, त्यो पात्रको खोजी हुन्छ र उहाँकै नेतृत्वमा हामी राजनीतिक दल र सबै सहितको एउटा सर्वपक्षीय सरकार बन्छ।
त्यस्तो व्यक्ति बाँकी छन् र?
त्यस्तो व्यक्ति नेपालमा सबै चाहिँ इमोरल, सबै एउटा चाहिँ मर्यादाहीन कहाँ छ त? नेपालमा चाहिँ त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ जसलाई चाहिँ राष्ट्रले भरोसा गर्न सकोस्।
किनभने हामीले देख्यौँ प्रधानमन्त्रीले मन्त्री परिषद गठन गर्नका लागि 2 महिनासम्म स्वतन्त्र मान्छे पाउनु नभएको त हामीले देखेकै हो नि त।
होइन, मान्छे स्वतन्त्र भन्ने हुँदैन। मान्छे त एउटा चाहिँ विचारबाट कुनै न कुनै राजनीतिक विचार अथवा कुनै न कुनै विचारबाट गाइडेड हुन्छ, स्वतन्त्र मान्छे हुँदैन। मान्छे जन्म लिएदेखि नै एउटा राष्ट्रको नागरिक हो, कसरी अथवा कुनै कुन धर्ममा कुन समुदायमा जन्मेको स्वतन्त्र हुन सक्दैन, तर उसले चाहिँ नेसनलाई प्राथमिकतामा राख्ने कुरा हो।
ल भन्नुहोस्, अब यसका लागि तपाईँहरूको आन्दोलन जस्तो हिजोबाट सुरु भयो, अब कतिसम्म चलाउनुहुन्छ, कसरी तपाईँहरूका मुद्दा संस्थागत गराउने बाटोमा जानुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ आन्दोलन?
होइन, यो हिजोबाट सुरु भएको छ। हामीले आजबाट चाहिँ देशैभरिका साथीहरूलाई पनि सङ्घर्षमा चाहिँ होमिन आह्वान गरेका छौँ। काठमाडौँमा पनि आज पनि हामी सडक सङ्घर्षमा उत्रिन्छौँ र निरन्तर हामीले त्यहाँबाट चाहिँ यो राष्ट्रलाई भनिरहेका छौँ, हाम्रो पुस्ताले जुन बलिदानी गरेको, जुन रगत बगेको छ, त्यसलाई चाहिँ यो देशले न्याय दिनु पर्यो भनेर हामी चिच्याइरहेका छौँ। हाम्रा साथीहरूले आवाज राखिरहनु भएको छ। अझै यो बढ्दै जान्छ। सिङ्गो देशले यसलाई साथ दिनुपर्छ। हामीले सबै राजनीतिक दलहरू, सबै यो देशका चाहिँ जेनजी पुस्ताको न्याय हुनुपर्छ, त्यो उनीहरूले बगाएको रगतलाई यो राष्ट्रले न्याय दिनुपर्छ भनेर सबै उभिन हामीले अपिल गरेका छौँ। हामी निरन्तर सङ्घर्ष गर्छौँ। त्यसपछि सुशीला कार्कीहरूले चाहिँ रिजाइन गर्नुपर्छ र हामी सबै एक ठाउँमा बसेर सर्वपक्षीय सरकार निर्माण गर्दै संविधान पुनर्लेखनको दिशामा जान्छौँ। त्यो संविधान पुनर्लेखन गर्दाखेरि अहिलेको प्रतिनिधि सभा होइन, अन्तरिम संसद मार्फत चाहिँ हामी त्यसलाई चाहिँ हल गरेर जान सक्छौँ र त्यसैका लागि हामी निरन्तर अगाडि बढ्छौँ।
कता कता तपाईँहरूलाई चिन्ता भन्ने कुरो जस्तो जेनजीका बिचमा जसरी फाटो आइरहेको छ नि, त्यसले हामीले यसअघि कुशासनबाट व्यक्त भएका बेलामा हामीले जसरी विद्रोह भयो यता, त्यति बेला बङ्गलादेशको अवस्था के थियो र आज बङ्गलादेश कहाँ पुगिरहेको छ, कुन अवस्थामा गइराखेको छ, तपाईँहरूलाई यति चिन्ता छैन कि चुनावको मुखमा यसो गऱ्यो भने हामी त्यही अवस्थामा पुग्छौँ भन्ने?
बङ्गलादेशमा जुन प्रकारले विद्रोह भयो, त्यहाँको चाहिँ प्रधानमन्त्री भागेर अहिले इन्डियामा हुनुहुन्छ, होइन, सरेन्डर गरेको, यो राष्ट्रको एउटा कठिन घडीमा यो देशका नागरिकको रक्षा गर्न नसकेको, आफ्नो सत्ता जोगाउन यति धेरै मान्छे मारेको मान्छे नै फेरि आज चाहिँ म अगाडि आउँछु भनेर आउँदै हुनुहुन्छ। बङ्गलादेश र नेपालको चाहिँ स्थिति फरक छ, त्यही भएर त्यसलाई पनि हामीले रोक्नुपर्छ। र अर्को कुरा, बङ्गलादेशमा किन चाहिँ त्यहाँनिर सङ्कटमोचन हुन सकेन भनेपछि यही कारणले हो। जसरी चाहिँ त्यहाँ विद्रोहीहरूलाई सुरुमा सरकारमा लगिएको थियो, ती विद्रोही नेताहरूले सरकार पनि छोड्नुभयो, होइन, र त्यहाँ चाहिँ निषेधको राजनीति चल्यो। निषेधको राजनीति चलेको कारणले गर्दाखेरि आज सिङ्गो बङ्गलादेश फेरि पनि एउटा द्वन्द्वतर्फ उन्मुख छ। त्यही भएर हामी कसैलाई निषेध गरेर नजाउँ, त्यही भएर हामी भनिरहेका छौँ। आज जसरी प्रधानमन्त्री भएका मान्छे सुशीला कार्कीले आज चाहिँ निषेध गराउनु भएको छ, होइन, उहाँले जेनजी विद्रोहका क्रममा उठेका मुद्दा सम्बोधन गर्न सकिन्न, जबरजस्त चुनावमा लैजान खोज्नु भएको छ। त्यही कारणले गर्दाखेरि हामी निरन्तर सङ्घर्ष गरिरहेको हो।
हवस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।